उत्पत्तिको पुस्तक अध्याय 10। नोआका छोराहरू शेम, हाम र येपेतको वृत्तान्त यही हो। जलप्रलयपछि तिनका पनि छोराहरू जन्मे। येपेतको सन्तान। येपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुबल, मेशेक र तिरास। गोमेरका छोराहरू असकनज, रिपत र तोगर्मा। यावानका छोराहरू एलिसाह, तर्सिस, कित्तिम र रोदानिम। यिनीहरूबाट नै समुद्र तटवासीहरू तिनीहरूका देशभित्र प्रत्येकको आफ्नो भाषा र जाति अनुसार फिजिए। हामका सन्तान। हामका छोराहरू कुश, मिस्रइम, पुत र कनान। कुशका छोराहरू सेबा, हबिला, सप्ता, रामाह र सप्ताका। रामाहका छोराहरू सेवा र ददान। कुश निम्रोदका पिता भए। यिनी नै पृथ्वीको पहिलो शक्तिशाली पुरुष भए। यिनी परमप्रभुको सामु शक्तिशाली सिकारी थिए। यसैले निम्रोद जस्तै परमप्रभुको सामु शक्तिशाली सिकारी भन्ने आहान चलेको छ। उनको राज्यको सुरु बाबेल, एरेक, अक्कद र कल्नेहबाट भयो, जुन सिनार देशमा छन्। त्यही देशबाट उनी अश्शूरमा गए र निनवे, रहोबोत इर र कालह सहरहरू अनि निनवे र कालहको बीचमा रेनेस सहर बनाए। रेनेस चाहिँ महान सहर हो। मिस्रइम चाहिँ लुदी, अनामी, लहाबी, नप्तुही, पत्रुसी, कसलुही, जसबाट पलिस्तीहरू निस्के र कप्तोरीहरूका पुर्खा थिए। कनान आफ्ना जेठा छोरा सिदोन र हेतका पिता भए। कनानबाट हित्ती, यबुसी, यमोरी, गिर्गासी, हिब्बी, अरकी, सिनी, अर्वादी, सेमारी र हमातीहरू उत्पन्न भए। त्यसपछि कनानका वंशहरू जताततै फिजिए। कनान देशको सिमाना सिदोनदेखि गरार जाने बाटोतिर गाजासम्म र सदोम, गमोरा, अदमा र सिबोइम जाने बाटोतिर भएर लासासम्म थियो। हामका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यिनै हुन्। सेमका सन्तान। येपेतका भाइ सेमका पनि छोराहरू जन्मे। सेम एबेरका सबै सन्तानका पुर्खा थिए। सेमका छोराहरू एलाम, अश्शूर, अर्पक्षद, लुद र अराम थिए। अरामका छोराहरू उज, हुल, गेतेर र मेशेक थिए। अर्पक्षद सेलहका पिता भए। सेलह एबेरका पिता भए। एबेरका दुईजना छोराहरू जन्मे। एउटाको नाम पेलेग थियो, किनभने उनकै समयमा पृथ्वी अलग अलग भागमा बाँडियो। उनका भाइको नाउँ योक्तान थियो। योक्तान आल्मोदद, सेलेप, हसर्मवित, येरम, हदोरम, उजाल, दिक्ला, ओबाल, अबमाएल, सेबा, ओपिर, हबिला र योबाबका पिता भए। यी सबै योक्तानका छोराहरू थिए। उनको वासस्थान मोसादेखि यता पूर्वको पहाडी देश सपारा जाने बाटोसम्म थियो। सेमका छोराहरू उनीहरूका वंश र भाषा अनुसार र उनीहरूका देश र जातिहरू यिनै हुन्। नोआका छोराहरूका वंशहरू आआफ्ना जाति अनुसार यिनै हुन्। यीबाट जलप्रलयपछि पृथ्वीमा जाति जाति अलग अलग भएर जताततै फिजिए।